महोत्सव 2080 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमको सुरुवात भइसकेको छ। अहिले यहाँहरूले देख्दै हुनुहुन्छ विभिन्न झाँकी, सांस्कृतिक टोली, नाचगाना, बाजासहित र्याली हाम्रो यस कार्यक्रम स्थलमा आइपुगिसकेको छ। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकको प्रमुख संयोजन, बनेपा नगरपालिका, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य सङ्घ र जिल्ला स्थित सबै स्थानीय तहको संयुक्त आयोजनामा जीवनी नमुना मावि धुलिखेल 7 काभ्रेपलाञ्चोकबाट परेडको प्रस्तुति हुँदैछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यसमा सहभागी हुने शिक्षक सम्पूर्ण महानुभावहरूलाई म मूल आयोजक समिति, महोत्सव मूल आयोजक समितिको तर्फबाट हार्दिक आभार। को समुद्घाटन समारोहमा हामी छौँ। उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री मन्जु कोजुज्यू, काभ्रे उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजेन्द्र पसछेज्यू, त्यसै गरी धुलिखेल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पनौती उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नमोबुद्ध उद्योग वाणिज्य सङ्घ, पाँचखाल उद्योग वाणिज्य सङ्घ, मण्डन देउपुर उद्योग वाणिज्य सङ्घ, भुम्लु उद्योग वाणिज्य सङ्घ र रोसी। हाम्रो यस कार्यक्रममा सम्मान्य राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। सम्मान्य राष्ट्रपतिज्यू हाम्रो यस समुद्घाटन समारोहमा सहभागी हुन पाल्नु भएको छ। उहाँको समुपस्थितिमा हाम्रो यस समुद्घाटन समारोह कार्यक्रम सञ्चालन हुँदैछ। सम्मान्य राष्ट्रपतिज्यूलाई सम्मान प्रकट गरिदिनु हुन म उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। यस समुद्घाटन समारोहमा पाल्नुहुने सम्मान्य राष्ट्रपतिज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु मूल आयोजक समितिको तर्फबाट। हाम्रो बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोह आज सम्मान्य राष्ट्रपतिज्यूको समुपस्थितिमा आयोजना हुँदैछ। बागमती प्रदेश सभा सदस्यज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, सम्मान्य राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को यस समुद्घाटन समारोहलाई आफ्नो गरिमामय समुपस्थितिबाट सम्मान्य राष्ट्रपतिज्यूबाट यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर यस कार्यक्रममा पाल्नु भएको छ। सम्मान्य राष्ट्रपतिज्यूको आगमन हामी माझ भइसकेको छ। सम्मान्य राष्ट्रपतिज्यू, बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा हामी छौँ। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, बनेपा नगरपालिका, सबै स्थानीय तहहरू, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा आजदेखि शुभारम्भ हुँदै गरेको बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को यस समुद्घाटन समारोहमा सम्मान्य राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई स्वागत गरिदिन म सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू हामी माझ पाल्नु भइसकेको छ। हामी बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 जुन फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म बनेपा नगरपालिका वडा नम्बर 8 स्थित तिनदोबाटो क्षेत्रदेखि करुणा मार्ग हुँदै रायकु क्षेत्रसम्मको।
स्थानमा आयोजना हुँदैछ। यस कार्यक्रमको उद्घाटन समारोह, यस महोत्सवको उद्घाटन समारोहमा हामी छौँ। आज यस कार्यक्रमको, यस महोत्सवको समुद्घाटन हुँदैछ। यस समुद्घाटन समारोह सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा यस समुद्घाटन समारोह आज सञ्चालन हुँदैछ। बजारमुखी एवं निर्यात योग्य कृषिको उत्पादन, समृद्ध तथा समुन्नत काभ्रेको अभियान नारासहित यस कार्यक्रम आयोजना हुँदैछ। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, बनेपा नगरपालिका सहित सबै स्थानीय तहहरू, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य सङ्घको आयोजनामा बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सवको आज समुद्घाटन हुँदैछ। यस बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यू हामी माझ पाल्नु भएको छ। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यू हामीमाझ आगमन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूको आगमन हामी समक्ष भइसकेको विषयमा अनुरोध गर्न चाहे। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा हामी छौँ। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। अब हामी नेपालको राष्ट्रगानबाट कार्यक्रमको शुभारम्भ गर्दैछौँ। राष्ट्रगानप्रति सम्मान प्रकट गरिदिन यथास्थानमा उभिदिनु हुन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान।
आदरणीय माननीय शालिग्राम जमकटेलज्यूको उपस्थिति छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा यो कार्यक्रमलाई सफलतम बनाउनको लागि हाम्रा प्रदेश सङ्घीय मान्यज्यूहरूको पनि उपस्थिति छ। आदरणीय गोकुल प्रसाद बास्कोटाज्यू, सङ्घीय मन्त्रीज्यूहरू, सङ्घीय मान्यज्यूहरू, यसै गरिकन प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका मान्यज्यूहरू, विभिन्न नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणामा यहाँ पाल्नुभएका नेपाल सरकारका विशिष्ट पदमा आसीन उच्च पदस्थ व्यक्तित्वहरू, यो भव्य तथा सभ्य मेलामा उपस्थित रहनुभएका सम्पूर्ण बनेपा काभ्रेका आदरणीय नागरिकहरू, आदरणीय नगरवासी, जिल्लावासीज्यूहरू,
बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट गमलामा जल सिंचित गरी यस समुद्घाटन समारोहको समुद्घाटन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रममा
मा कृषि महोत्सव गर्न गइरहेका छौँ। काभ्रे पलाञ्चोक जिल्ला कृषिमा प्रचुर सम्भावना बोकेको जिल्ला हो। कृषिमा प्रचुर सम्भावना बोकेको जिल्ला हो भनिरहँदाखेरि आज काभ्रे पलाञ्चोक जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरू समस्यै समस्याबाट अगाडि बढ्नु परिरहेको परिस्थिति छ। सम्माननीय ज्यूको अगाडि यी टोपीका घेरा फाटेका किसानहरूलाई अगाडि राखेर, फरियाका घेरा फाटेका किसानहरूलाई अगाडि राखेर किसानहरूको पीडा र व्यथालाई यहाँ व्यक्त गर्न पाउँदा सम्माननीय राष्ट्रपतिज्यू हाम्रो बीचमा उपस्थित रहँदाखेरि हाम्रो छाती फराकिलो भएको छ, हाम्रो शिर उच्च भएको छ। किनभने किसानलाई हामीले कहिल्यै पनि सम्मान गर्न जानेनौँ, कृषकलाई सम्मानित पेसा बनाउन सकेनौँ, जसले यो देशमा समृद्धि भन्ने कुरा भाषणमा मात्र सीमित भइरहेको छ। यो महोत्सवले किसानलाई सम्मानित गर्न सिकाउनेछ, कृषिलाई सम्मानित पेसा बनाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय।
सम्मानित हुँदै हुनुहुन्छ पनौती नगरपालिका वडा नम्बर 3 का राजेन्द्र थापाज्यू। त्यस्तै पाँचखाल नगरपालिका वडा नम्बर 12 का बद्री प्रसाद ढुङ्गानाज्यू र बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू। काभ्रे पलाञ्चोक जिल्लाबाट 3 जना कृषकहरू। अब बद्री प्रसाद ढुङ्गानाज्यू, पाँचखाल नगरपालिका वडा नम्बर 12, आलु र तरकारी खेतीमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। पनौती नगरपालिका वडा नम्बर 3 का राजेन्द्र थापाज्यू। पाँचखाल नगरपालिका वडा नम्बर 12 का बद्री प्रसाद ढुङ्गानाज्यू आलु र तरकारी खेतीमा उत्कृष्ट कृषि कर्म गरेर राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। बद्री प्रसाद ढुङ्गानाज्यू, उहाँलाई हार्दिक बधाई छ। राजेन्द्र थापाज्यूलाई पनि हार्दिक बधाई छ। अब बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू पशुपालनतर्फ उत्कृष्ट कर्म गरेर बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार जिल्ला स्तरबाट सम्मानित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा यस्तै उत्कृष्ट कृषि कर्मको निरन्तरताको अपेक्षा हामी सबैले उहाँहरूबाट राखेका छौँ। अब सिन्धुपाल्चोक जिल्ला र कृषि विकास कार्यालय काभ्रेको कार्यक्षेत्र सिन्धुपाल्चोक जिल्ला र काभ्रे पलाञ्चोक जिल्ला दुईटा जिल्ला हो। त्यसमा हेलम्बु गाउँपालिका वडा नम्बर 4 का दीपक कुमार लामिछानेज्यू, त्यसै गरी मेलम्ची नगरपालिका वडा नम्बर 11 का राजकुमार ढकालज्यू, दीपक कुमार लामिछानेज्यू, उहाँलाई हार्दिक बधाई छ। अब मेलम्ची नगरपालिका वडा नम्बर 11 का राजकुमार ढकालज्यू पशुपालन र घाँस खेतीमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। यसअघि दीपक कुमार लामिछानेज्यू ट्राउट माछा पालनमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुनुभएको थियो। पशुपालन घाँस खेतीतर्फ राजकुमार ढकाल, मेलम्ची नगरपालिका वडा नम्बर 11। अब भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का विनोद प्रधान, उहाँ बाख्रा पालन र घाँस खेतीतर्फ उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का श्री विनोद प्रधानज्यू। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार आज सम्मान्य राष्ट्रपतिज्यूबाट नै वितरण हुने सौभाग्य हामीले पाएका छौँ। उहाँहरू सबैलाई सम्मानित हुनुहुने सबै 6 जना नै कृषक।
मैले सुन्तला र कागती गोड्दा गोड्दै कोदालो त्यहाँ राखेर म सांसद भएर आएको। त्यसकारण चाहिँ नि म आज तपाईँहरूको बिचमा आउँदा मलाई ज्यादै खुसी लागेको छ। कृषि मूलम च जीवनम, जीवन नै कृषि मूल छ, कृषि बिना जीवन छैन। त्यसकारण चाहिँ सारालाई पाल्ने कृषकहरू, सारा जनतालाई पाल्ने, सारा दुनियाँलाई पाल्ने कृषकहरू, आज म कृषकहरूलाई स्यालुट गर्न आएको छु यहाँ। र यो वास्तवमा मैले कृषि क्रान्तिको कुरा गर्ने गरेको 25-30 वर्ष भयो, तर मैले त्यो भन्नुभन्दा अगाडि काभ्रे जिल्लाले कृषि क्रान्ति सुरु गरिसकेका थियो। कृषि क्रान्ति सुरु गरिसकेको काभ्रे जिल्ला, त्यो काभ्रे जिल्लालाई आज म अभिनन्दन गर्न चाहन्छु। र कृषिका लागि सारा चाहिँ नि तपाईँहरूले आफ्नो श्रम शक्तिलाई जसरी आज उपयोगमा ल्याउनु भएको छ, त्यो तपाईँको श्रम शक्ति धन्य छ। वास्तवमा बिना मान्छे काम गरेर जिन्दगी बिताएर त्यसै जान्छन्, त्यसलाई म धन्य भन्दिनँ। श्रम भनेको उत्पादनशील श्रम, जनतालाई पाल्ने श्रम, त्यो श्रम शक्तिलाई अभिनन्दन गर्नुपर्छ। म त्यसलाई अभिनन्दन गर्न चाहन्छु। र यो यस बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। कृषकहरूको उत्पादन, कृषिका लागि आवश्यक औजार, बिउ बिजन, प्रविधि आदिको प्रदर्शनी सहित नवीनतम प्रविधि सम्बन्धी अन्तर्क्रिया तथा प्राविधिक बहससित आयोजना गरिएको यस महोत्सवको सर्वप्रथम म सफलताको कामना गर्दछु। काभ्रे पलाञ्चोक जिल्लाको कृषि एवं पशुजन्य उत्पादन र बजारमुखी उत्पादनको दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। कृषि उद्यमीहरू कृषि कर्मबाट अन्य सेवा व्यवसायतर्फ आकर्षित भइरहेको सन्दर्भमा म यस क्षेत्रका उद्यमीहरूमा कृषि कार्यप्रतिको आकर्षण, रोजगारी र आय आर्जन सहितको आत्मनिर्भरता बढाउने गरी कृषिजन्य व्यवसायको व्यापक अभिवृद्धिमा यस महोत्सवले महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु। कृषि र पशुपालनको साथै लोपोन्मुख अवस्थामा प्रविधि अवस्थाका प्रविधि, पुराना हाम्रा प्रविधिहरू अभ्यास र रैथाने बालीको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई परिचित गराउने तथा यसको ज्ञान र प्रविधि हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। यो लोपोन्मुख अवस्थामा रहेको हाम्रो प्रविधि, कृषि प्रविधि भनेर यहाँ मैले जो उल्लेख गरेको छु, म आज तपाईँहरूलाई एउटा सानो मेरो बाल्यकालको सम्झना एउटा सुनाउन चाहन्छु। मेरो हजुरबा एउटा गाउँमा जानुभयो र उहाँले त्यो गाउँको एकदम राम्रो किसान, सम्पन्न किसान, अनि उनको घरमा गएर उहाँ आएपछि उहाँले के भन्नुभयो भन्दाखेरिमा ती किसानले के भनेछन् भने, म अहिले 6 महिना थलिएँ, 6 महिना बिरामी भएर म थलिनु पर्दा मैले मेरो भकारो सोहोर्न पाइनँ, मैले मेरो मलको रासमा लगेर मल व्यवस्थित गरेर मैले राख्न पाइनँ, मैले भकारो फाल्न नपाएको हुनाले मेरो आधा खेती घट्यो अहिले भनेर भनेछ। भन्दाखेरिमा भकारोदेखि सुरु हुन्छ हाम्रो किसानको कृषिको उन्नतिको कुरा। आज हामीले अर्ग्यानिक कृषिको जो कुराहरू चाहिँ नि जोडतोडका साथ आइरहेको छ। अहिले हामीहरू चाहिँ नि केमिकल फर्टिलाइजरबाट हामीलाई हेल्थमा असर पारिराखेको छ। अत्यन्त चाहिँ नि एउटा स्वास्थ्यमा यहाँ खेती गर्नेलाई पनि असर परेको छ, खानेलाई पनि असर परेको छ। त्यसो भएर हामीले एउटा चाहिँ नि यो चाहिँ अर्ग्यानिक खेतीतर्फ पनि अब हामी बढी जोड गर्नुपर्ने अवस्था छ। र इन्डिजेनियस हाम्रा पुराना रैथाने बालीहरू तिनमा जुन स्वाद छ, तिनमा जुन चाहिँ शक्ति छ, त्यो अहिलेको आधुनिक उसमा छैन। यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
2080 को मूल आयोजक समितिको तर्फबाट स्मृतिको चिनो प्रदान गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख एवं मूल समारोह समितिका संयोजक श्री दीपक कुमार गौतमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्मृतिको चिनो मूल आयोजक समितिको तर्फबाट प्रदान। फोटो सेसनको कार्यक्रम छ। अब मञ्चमा रहनुभएका विशिष्ट पाहुनाहरूलाई फोटो सेसनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यूसँग फोटो सेसनको कार्यक्रम छ। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आज फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म बनेपा नगरपालिकाको 3 दोबाटोदेखि करुणा मार्ग हुँदै लायकु क्षेत्रसम्म आयोजना हुँदैछ। यस ऐतिहासिक महोत्सवको आज ऐतिहासिक दिन समुद्घाटन समारोहमा हामी छौँ। यस समुद्घाटन समारोहमा सम्मान्य राष्ट्रपतिज्यूबाट सम्बोधन भएर यस महोत्सवको नै, यस समुद्घाटन समारोहको नै गरिमा अभिवृद्धि गरिदिने कार्य भएको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 मूल आयोजक समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मान्यज्यूको उपस्थितिले, सम्मान्यज्यूको समुपस्थितिले यस कार्यक्रमको, यस महोत्सवको गरिमा बढेर गएको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई म मूल आयोजक समितिको तर्फबाट, काभ्रेपलाञ्चोक जिल्लाको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। सम्मान्य राष्ट्रपतिज्यूले यस कार्यक्रमलाई अत्यन्त महत्त्व प्रदान गरिदिनु भएर आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। म उहाँलाई समग्र काभ्रेपलाञ्चोक जिल्लावासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। अब सम्मान्यज्यूको बिदाई पश्चात हामी यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस कार्यक्रम पछाडि हामी शुभकामना मन्तव्यलाई जोड।